विद्यालय शिक्षा विधेयक ऐन आयो भने चाहिँ धेरै कुरा सल्टिन्छन् भन्ने किसिमको छ। अनि यो जस्तै हजुरलाई नि अब त्यो संसदीय समिति अथवा त्यो विधेयकको बारेमा छलफल गर्न पक्कै पनि डाकेको होला।
एकचोटि गएको छु,
अनि एकचोटि त्यो चिजहरूमा चाहिँ हेर्दाखेरि यो विधेयकमा चाहिँ धेरै संशोधन पनि देखिन्छ। कस्तो छ यो, चाँडै आउने देख्नुहुन्छ?
मैले देखिरहेको छैन। मैले किन देखिरहेको छैन भने नि, पहिलो कुरो चाहिँ दलहरूले त्यहाँ के गरे भने कथित उदारताको नाउँमा दलको चिन्तन नआएर दलका सांसदहरूको व्यक्तिगत चिन्तन गयो। व्यक्तिगत चिन्तन एउटा र अर्कोको बिचमा बाजिया छ। बाजिएको कुरो मिलाउनलाई चाहिँ फेरि कसले मिलाइदिने? त्यो त दलहरूले मिलाउनु पर्ने हो नि, जिम्मेवारी त उसको हो नि। अब दलहरूले नमिलाएपछि फेरि के हुन्छ अप्ठ्यारो भन्ने पास गर्ने बेला न्यु खोज्छन्, हेर्नु न, किन पास त गर्नु पऱ्यो। त्यहाँ पास गर्ने बेला त मेरो कुरा परेन, मेरो कुरा उसको कुरा होइन नि, अब त दलको कुरा आउनु पर्थ्यो नि त। त्यहाँनिर गएर त्यसले हतपत आउँदैन, पहिलो त्यहाँनिर हो। दोस्रो के हो भने नि, त्यो माग चाहिँ नि शिक्षकको धेरै आयो, विद्यार्थीको कुरा त्यहाँ परेकै छैन। कसैले सोधेको छैन, बिचरा त्यो निरीह प्राणीलाई कसले सोध्ने हो, कसले भन्ने हो? विद्यार्थी आन्दोलनमा त विद्यार्थीहरूले चाहिँ कुराकानी गर्ने हो, शिक्षकको पक्ष र विपक्ष, दलको पक्ष र विपक्ष, उनका पनि बुद्धि त्यति हुन्। त्यो विद्यार्थीको हित भनेर भन्ने त उनले जानेकै छैनन्। मैले जानेको छैनन् किन भने भनेदेखि विद्यार्थीको निम्ति बढी भयो भनेदेखि चाहिँ भाडा दर घटाइदिनु पर्ने, के गर्नुपर्ने भन्ने हो। विद्यार्थीको निम्ति त पढ्ने पढाउने किसिमको वातावरण हो नि त प्रश्न। त्यो बारेमा त हाम्रो विद्यार्थी सङ्घ सङ्गठनहरूले पनि कुराकानी कहिले नै गरेनन्, सिकेनन् पनि, जानेनन् पनि, गराएनन् पनि। उही लुट्ने कुट्ने काट्ने यस्तै यस्तै मात्रै जाने। अब त्यही सिके, त्यही गरे, त्यही गरिरहेछन् अहिले पनि, त्यसैमा मजा मानिरहेछन्। दलले पनि त्यही मजा मानिरहेछ, किनभनेदेखि दलले चाहिँ नि आफ्नो कार्यकर्तालाई पैसा दिनु पर्ने नि त, त्यही उनीहरूले उठाउँछन्, उनीहरूले खान्छन्, बरु दुई चार पैसा हामीले ल्याइदिन्छन्, त्यो राम्रै भएको छ भनेर भन्ने उनले पनि बुझिरहेछन्। यो सबैले बुझिकन बुझ पचाएको वस्तु हो। त्यसो हुँदाखेरि चाहिँ के अप्ठ्यारो हो भने विद्यार्थी पहिला भन्ने किसिमको कुरो त्यसमा पर्दै परेन, त्यहाँ शिक्षक पहिला भन्ने भयो। शिक्षक पहिला हो र विद्यार्थीको निम्ति शिक्षक पाल्या हो नि त, भन्नु भने त विद्यार्थी पहिला हुनुपर्थ्यो। त्यो विद्यार्थीलाई 21औँ शताब्दीको विद्यार्थी भन्दाखेरि उसले जान्नुपर्ने के के हो, त्यो बनाउनको निम्ति कस्तो शिक्षक चाहिने हो, त्यो शिक्षकको निम्ति मैले सुविधा के दिनुपर्ने हो, शिक्षकले खोजेको माग के हो, त्यो माग र तिनको सुविधाको बिचको तादात्म्यता छ कि छैन, अहिलेका शिक्षक जम्मै स्थायी गर्न मिल्ने हो कि नमिल्ने हो, त्यो के हो, त्यो बारेमा अलिकति पर्गेलेर विश्लेषण गरेर अनि बाटो निकालेको भए सायद आउन सक्ने सम्भावना थियो। त्यस्तो नगरेर उहाँहरूले चाहिँ त्यो नगर्नु हुँदो रहेछ। किनभने मैले भने पुनर्लेखन गरौँ न त, बसेर यसलाई उयो गरौँ न त, होइन त्यो त अब 1058 1158वटा कतिवटा संशोधन छन्, ती संशोधनलाई कसरी एडजस्ट गर्ने भनेर भन्ने बारेमा हामी चिन्तन गर्दैछौँ। उहाँहरूको जवाफ त्यो हो। अब चिन्तन गर्दा गर्दै जागिर जान्छ, जागिर जाने छाँटकाँट आइसक्यो। किनभने अहिले अमर सर हुनुहुन्छ, अमर थापा। अब अमर थापा हुनुहुन्छ, उहाँ समाजवादीको, समाजवादी अहिले चाहिँ प्रचण्डसँग। अब भोलि चाहिँ नि ओलीको सरकार आयो भने त उहाँको जागिर गयो, किनभने हाम्रा बुद्धि फेरि त्यही हुन्, किनभने तिनलाई त्यहाँ राख्दैनन्, फेरि अर्कै पार्टीको लगेर हाल्नु पऱ्यो, आफ्नै पार्टीको लगेर हाल्नु पऱ्यो, सरकार चलाउने पार्टीको भनेपछि त फेरि गडबड हुन्छ। त्यसैले तत्काल आउला जस्तो मैले देखिरहेको छैन। र त्यो आइहाल्यो भने समाधान फट्टै हुन्छ भन्ने पनि झुट हो। मैले झुट हो किन भने सरकारले 23 बुँदा उता पालिका पालिकालाई दिएको छ, पालिकाको ऐन त छ, ऐनले नै हुने भएदेखि 2075को अनिवार्य तथा निःशुल्क शिक्षा ऐन लागू भएको कहीँ देख्नु भएको छ? अनि ऐनले हुने भए त लागू हुनुपर्थ्यो नि त, 6 वर्ष भइसक्यो, लागू भएको छ छैन भने ऐन हो समस्या। त्यसले यो ऐन चाहिँ नि बहाना हो, त्यसले रोकेको कुरो नि केही होइन। त्यसो ऐनमा चाहिँ के हो, विद्यालय चाहिँ नि के भन्छ पालिकालाई नदिने भनेर भन्ने किसिमको कुरा लेख्न सक्छ अहिले शिक्षा ऐनमा? सक्दैन नि त। संविधान संशोधन गर्नुपर्छ। संविधान संशोधन अहिले त्यसै भन्ने बित्तिकै हुन्छ? त्यो हुँदैन। अनि लेख्छन्। यी सबै कारणले गर्दाखेरि चाहिँ के हो भने शिक्षकका माग संविधान संशोधनसम्म पनि टाँसिया छन्। त्यसो भए हुनाले आउँदैन, आइहाल्यो भने पनि कार्यान्वयन गर्न गाह्रो छ। त्यो स्थितिमा छ। त्यसले ऐन देखाउने बाटो चाहिँ हो, किनभने 28को ऐनले हुन्छ भनेर भन्नु भनेको अर्को दुर्मति हो। हुन्छ र हुँदैन भन्ने त नौ संशोधन हो नि, 2028 नै लेख्या हो। 2028 लेख्ने बित्तिकै सबै गडबड छ। त्यहाँ त 28 सालको ऐनमा त पञ्चायत व्यवस्थाप्रति वफादार रहेको भनेर भन्ने छ, अहिले छ र त्यहाँ। अनि त त्यसले हाम्रो मान्छेहरूको जुन भाष्य बनिरहेछ, यो भाष्य पनि बदल्नुपर्छ भन्ने लाग्छ मलाई।